अब आईपीओ भक्काभक्की खुल्ने भएको छ। आज नेपाल धितोपत्र बोर्डका अध्यक्षले पाइपलाइनमा रहेका आईपीओ खोल्नका लागि आवेदन दिएका कम्पनीहरूका लागि अनुमति एक दुई दिनदेखि नै अब अनुमति दिने बताएका छन्। जो चाहिँ लामो समयदेखि अध्यक्षविहीन भएर चाहिँ पाइपलाइनमा भएको तर आईपीओ निकाल्न नपाएका कम्पनीहरूबाट भक्काभक्की आईपीओ आउनेछन्। त्यसको अर्थ फेरि एकैचोटि 5वटा कम्पनी 10वटा कम्पनीको आईपीओ आउने भन्ने होइन। उहाँले चाहिँ अध्यक्षले चाहिँ बिस्तारै हामी क्रमसँग चाहिँ यसलाई मिलाएर मात्रै चाहिँ अनुमति दिन सुरु गर्छौँ, मिलाएर दिन्छौँ भन्नुभएको छ। आज चाहिँ धितोपत्र बोर्डका अध्यक्षले चाहिँ एक दुई दिनभित्रै आईपीओ निष्कासनको अनुमति दिन्छौँ सेवानका अध्यक्ष श्रेष्ठ भनेर ले चाहिँ त्यसो भनेका छन्। फेरि यो पुँजी बजारमा आएर चाहिँ मूल्य बढाउने र अनि बाहिरिनेहरूलाई पनि बोर्डले नजिकबाट निगालिरहेको उनले बताएका छन्। नेपाल धितोपत्र बोर्ड सेवानका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पाइपलाइनमा रहेको आईपीओ निष्कासनका लागि एक दुई दिनभित्रै अनुमति दिने तयारी रहेको बताएका हुन्। उनले चाहिँ अध्यक्ष श्रेष्ठले पाइपलाइनमा रहेका कम्पनीहरूको आईपीओ जारी गर्ने प्रक्रिया अघि बढिसकेको बताए। बोर्डले कम्पनीहरूको विभिन्न कागजपत्रहरू अपडेट गर्नुपर्ने भएकाले केही ढिला भएको हो र अब यो चाहिँ एक दुई दिनमा नै चाहिँ अनुमति पाउनेछन् भनेर भनेका छन् भने पाइपलाइनमा रहेको आईपीओ अघि बढेको अवस्था छ। कृत्रिम स्वीकृत मात्रै नभएको अवस्था हो। डकुमेन्टेसनको काम गर्नुपर्ने भएकाले केही अलिकति ढिला भयो जस्तो देखिया हो र यो चाहिँ अब एक दुई दिनदेखि नै चाहिँ आउँछ भनेर भन्नुभएको छ। अनि उनले चाहिँ एकैपटक धेरै आईपीओ आउँदैन, स्वीकृत भएका क्षेत्रमा पनि रियल स्टक पनि धेरै आउनुपर्छ भन्ने छ। त्यसमा चाहिँ उद्योगहरू पनि जोडिनुपर्छ भन्ने छ र यसमा चाहिँ बोर्डले चाहिँ मजासँग चाहिँ अध्ययन गरेर चाहिँ आइपिओका लागि लगभग लगभग तयारीमा गयो भनेर भन्नुभएको छ। अहिले चाहिँ 48वटा कम्पनी आईपीओ निष्कासनको आवेदन दिएर बसिरहेका छन् भनेको, सरी 84वटा है, 48 होइन, 84वटा कम्पनी चाहिँ आइपिओका लागि आवेदन दिएर बसेका छन्। यसमा चाहिँ आईपीओ निष्कासनको पाइपलाइनमा रहेका कम्पनीहरूले 51 अर्ब 74 करोड 24 लाख 1 हजार 632 रुपियाँ बराबरको 36 करोड 13 लाख 265 किता सेयर निष्कासन गर्नेछन्। धन्यवाद।